दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने मितेनी दाइले मितेनी भाउजू र मितेनी भाउजूकी दिदीलाई कुटपिट गरेको दृश्य भने हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने मितेनी दाइले भने गुन्डाहरू कहाँ गएका छन् भन्ने कुरा पत्ता लगाइसकेका छन्। उनीहरूलाई कुटिसकेपछि भने उनीहरूले बाध्यता भएर बताएको दृश्य पनि हामीले देख्न सकिन्छ। अब भने गुन्डाहरूले त्यसै सुख पाउनेवाला पनि छैनन्, कुनै हालतले बच्ने पनि वाला पनि छैनन्। मितेनी दाई भने गाउँ गइसकेका छन्। गाउँ गएर भने गाउँको घरमा गएर उनीहरूलाई गुन्डाहरूलाई समातेको दृश्य हामीले देख्न सकिन्छ र समातेर अब भने सागर जेलबाट मुक्त हुने पक्का भएको छ। हो दर्शकवृन्दहरू, सागरले अब न्याय पाउने भएका छन् र उनीहरूबाट अब सोधपुछ गर्दा सबुत प्रमाण पत्ता लगाउने र उनीहरूले गरेको षड्यन्त्रहरू सबै कुराहरू पत्ता लगाउने र त्यो षड्यन्त्रमा को को संलग्न छन् भन्ने कुरा भने सबै कुरा अब स्पष्ट रूपमा फैसला हुने भएको छ। अब भने सागर जेल मुक्त हुने सम्भावना बढिरहेको छ। हो दर्शकवृन्दहरू, यसरी सागर भने धेरै दिनदेखि जेलमा अनुसन्धानको क्रममा बसिरहेका छन् भने प्रहरीहरूले पनि रगतमा पनि सागरको ऊ भनेर दोष देखाएका छन्। पक्कै पनि गुन्डाहरूसँग प्रहरी पनि मिलेको आशंका देखिएको छ। हो दर्शकवृन्दहरू, सागरलाई फसाउन प्रहरी समेत मिलेको छन् भने विभिन्न तरिकाले कान्छी र मितेनी दाईले सबुत प्रमाण पत्ता लगाउन भने उनीहरू मितेनी दाईको घरमा गएर विभिन्न तरिकाले थर्काएको दृश्य देख्न सकिन्छ र कान्छी भने आफ्नो रुममा जाँदा आफ्नो रुमको सरको बुवाले भने धम्क्याएको, विभिन्न आरोपहरू लगाएको, घर छोडेर गइस्, काम गरिनस्, राम्रोसँग गरिनस्, एकछिन गरे जस्तो गरिस् भनेर विभिन्न तरिकाले थर्काएर घरबाट जबरजस्ती निकाल्न खोजेको दृश्य देख्न सकिन्छ भने कान्छीले म अब एकछिन कोठा खोज्छु अनि त्यसपछि निस्किन्छु।